नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। नशाजन्य वस्तुहरू कुनै पनि सेवन गर्दा त्यसले दीर्घकालीन रूपमा निकै हानि नोक्सानी पुर्याउँछ भन्ने कुरा हामी सबैलाई थाहा भइरहेको विषय हो। तर पनि हामी त्यसले तत्काल दिने क्षणिक आनन्दको लोभमा अझै नै त्यसको सेवन गर्न पछि हटिरहेका हुँदैनौँ। त्यस्तै क्षणिकको आनन्द र केही पलको रमाइलोको लागि यी कुराहरूको सेवन गर्दा झैँ झगडा परेको वा कतै बाटोतिरै सुत्ने अवस्थामा पुगेको भन्ने जस्ता घटनाहरू त यहाँहरू सबैले आफ्नो वरपरबाटै सुनिरहनु भएको छ होला। तर के यहाँहरूले कहिले यी कुराहरूको सेवन गर्दा कुनै भयानक प्रेत आत्माहरूको चङ्गोलमा फस्नु परेको घटनाहरूबारे सुन्नुभएको छ? छैन भने आजको भागमा सुन्नुहुनेछ। ललितपुरबाट विशाल थापाजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाइबाट आउनुहोस्, सुरु गरौँ आजको एपिसोड। नमस्कार, म विशाल थापा ललितपुरबाट। यहाँ हामीमध्ये धेरैजनालाई यो भूत प्रेत आत्मा भन्ने जस्ता कुराहरू मात्र एउटा डन्ते कथा हो चाहिँ लाग्छ होला। मेरो पनि सोच यहाँहरूको जस्तै नै थियो। तर त्यो रात घटेको घटनाले मेरो यो सोचलाई पुरै परिवर्तन गरिदियो। घटना यही वैशाख 10 गतेको हो। त्यस दिन मेरो जन्मदिन परेको हुँदा मैले मेरा निकै नजिकका साथी आशिष र सुभाषलाई आफ्नो जन्मदिनको उपलक्ष्यमा साँझ पख सानो एउटा पार्टी खुवाउन भनी यहीँको लाकुरी भन्ने ठाउँमा लिएर जाने योजना बनाएको थिएँ र त्यही योजना अनुसार हामी साँझको त्यस्तै 5:30-6 बजेतिर हिँड्दै लाकुरीतिर अघि लागेका थियौँ। हामी तीनमध्ये कसैसँग नि सवारी साधन नभएको हुँदा लगभग 6 किलोमिटर जतिको त्यो बाटो हामीलाई मस्तसँग गफ गर्दै हिँड्ने मौका जुरेको थियो। जन्मदिनको बेला आफ्नो मिल्ने साथीहरूसँग त्यसरी रमाइलो गफ गर्दै हिँड्न पाएकोमा म नि निकै खुसी थिएँ। त्यसरी झन्डै 1.5 घन्टा जतिको बाटो हिँडेपछि हामी लाकुरी पुगेका थियौँ। त्यहाँ पुगेपछि एउटा चिनेको होमस्टेमा पसेर छ्याङहरू खाँदै गर्दा समयको हामीलाई ख्याल नै भएन। लाकुरीको त्यो प्योर लोकल छ्याङले आशिषलाई मस्त झ्याप बनाइसकेको थियो भने सुभाष र म चाहिँ हल्का रिमरिम परिरहेका थियौँ कि त्यतिकैमा सुभाषले, ए विशाल, यो आशिष त पुरै झ्याप्पो भएको छ त, यसलाई अब यत्रो बाटो लिएर जान सकिएला र भनी मलाई सोधेको हुँदा मैले अनि नलगेर के यहीँ छोड्नु त यसलाई, जसरी नि लानै पर्यो नि दुईजना मिलेर भने। मैले त्यसो भन्दा सुभाषले, हेर हामीलाई नि अलिअलि लागिरहेछ, त्यो लामो बाटो यसलाई बोकेर जाँदा फेरि घर पुग्नु अघि नै सबै बाटोतिरै सुतिएला, बरु अलि छिटो हुने बाटो जाउँ न, त्यो चिहान डाँडाको बाटो छिटै नै पुगिन्छ, त्यहाँ त्यो तल्लो बाटो झैँ खासै जङ्गलसङ्गल नै त छैन भन्यो। मैले समय हेर्दा केटा 10 बजिरहेको छ, यस्तो समयमा त्यो बाटो जानु ठिक होला र भने भन्दा सुभाषले 10 त बज्दैछ नि, अहिले नै मान्छेहरू हिँड्न छोडेका छैनन् होला त, त्यही नै हामी तीनजना छौँ त जस्तै भयो नि भनेपछि हामी त्यहाँ होमस्टेमा आफ्नो हिसाब किताब सकेर आशिषलाई समाउँदै त्यही चिहान डाँडाको बाटो भएर घर फर्किन थाल्यौँ। त्यसरी फर्किँदै गर्दा त्यहाँ डाँडातिर दुईजना चिनेकै दाईहरूसँग हाम्रो भेट भयो। उसै त ढिला भइरहेको बेला झन् त्यहाँ उहाँहरूसँग भेट हुँदा हामी केही बेर गफमै त्यहीँ अल्मलियौँ। उहाँहरूसँगको कुराकानी सकेर त्यहाँबाट छुट्दा समय रातको त्यस्तै 11 बजिरहेको हुनुपर्छ। रातको त्यस्तो समयमा झ्याप भएको आशिषलाई समाएर हामी बिस्तारै केही बेरमा माथि चिहान डाँडातिर आइपुग्यौँ। हामी त्यहाँ चिहान डाँडा पुग्दा त्यहाँ बेसरी हावा चलिरहेको थियो। हुन त चैत वैशाख भनेको हावाहुरी चल्ने नै महिना हो, तर त्यत्रो बाटो हिँडेर मासतिर आउँदै गर्दा कतै महसुस नभएको त्यो हावाहुरी त्यही डाँडामा पुगेपछि एक्कासी त्यसरी महसुस हुँदा भने मलाई निकै अनौठो लागिरहेको थियो।
मैले यही कुरा सुभाषलाई भन्दा त्यसले अनि डाँडातिर हावा त चलिहाल्छ नि यार, यो कुन चाहिँ नौलो कुरा भयो त, के नचाहिने कुरामा दिमाग लगाएर होला, बरु यता यो आशिषलाई चाहिँ अलिक मजाले समात त भन्न थाल्यो। र मैले नि यसो आफूलाई लागेको कुरा भनेको पो त तँलाई भन्दै आशिषलाई समात्न थाल्दै थिएँ कि त्यतिकैमा सुभाषलाई के भएर हो कुन्नी उसले त्यहाँ गोजीबाट हतार हतार आफ्नो लाइटर निकालेर यसै बाल्ने कोसिस गर्न थाल्यो। तर उसले त्यहाँ 5-6 चोटि नै कोसिस गर्दा नि त्यो लाइटर मरिगए बलेन। त्यस्तो हुँदा भर्खरै किनेको लाइटर नै बल्दैन त यार, के हो यस्तो भन्दै सुभाष त्यहाँ लाइटर घोटेको घोटे गरिरहँदा मैले तँलाई पसलेले ठग्यो जस्तो छ, छोड्दे अब ढिला भइसक्यो, छिटो गरिजाऊँ भनेपछि हामी त्यहाँबाट अघि लाग्यौँ। त्यसरी आउँदै गर्दा सुभाषले ओइ एकछिन त मात्र भोके यसलाई, म त पुरै गलेँ यार, बरु अहिले पालो गर्छु भनेपछि म एक्लैले आशिषको हात काँधमा राखेर त्यसलाई डराउँदै हिँड्न थालेँ। आशिषलाई त्यसरी सहारा दिएर हिँडिरहेको बेला एक्कासी मेरो ढाडतिर कसैले चिसो हात लगाइदिएको चाहिँ महसुस हुन थाल्यो। केही बेरसम्म त मलाई यही आशिषकै हात होला त्यो भन्ने लागिरहेको थियो, तर जब आशिषको दुवै हात आफूले समाएर हिँड्दा नि ढाड पछाडि उस्तै आवाज भएपछि भने म डरले झस्किएँ। त्यस्तो हुनसाथ सुभाषलाई यो कुरा भन्न मात्र के लागेको थिएँ, ठ्याक्कै त्यही बेला सुभाषले लगाइरहेको भगवानको माला त्यहाँ आफसे आफ चुँडियो। आफूले लगाइरहेको माला त्यसरी अचानक चुँडिँदा सुभाष निकै आत्तिएर ओइ यहाँबाट अलि छिटो हिँड यार, अब यसरी भगवानको मालै चुडिनु राम्रो सङ्केत त होइन भनेपछि हामी दुई त्यो चुँडिएको माला आफ्नो हातमा लिएर जसोतसो आशिषलाई सम्हाल्दै त्यहाँबाट छिट्टो छिटो हिँड्न सुरु गऱ्यौँ। हामी त्यहाँबाट छिट्टो छिटो हिँड्दै गर्दा माथि वनतिरबाट कसैको बच्चा रोएको चाहिँ आवाज छिन छिनमा हाम्रो कानमा परिरहेको थियो। त्यस्तो मध्यरात त्यस्तो उन्कन्टा ठाउँको बीच यसरी बच्चा रोएको चाहिँ आवाज सुनिँदा डरले हाम्रो झ्याप झ्याप सब उत्रिहाल्यो। त्यहाँबाट आफ्नो मनलाई सान्त्वना दिँदै हामी कतै नरोकी सरासरी आफ्नो बाटोतिर अघि बढ्यौँ। त्यहाँबाट हिँडेर पार गर्दै तल रोडमा आइपुगेपछि सुभाष निकै गलेको हुँदा एकछिनै 5 मिनट बसौँ अब भनेर रोडको छेउमा गई थचक्क बस्यो र म पनि आशिषलाई लिएर त्यहीँ बसेँ। हामी त्यहाँ त्यसरी बसिरहेको बेला मलाई मैले हातमा समाइरहेको त्यो चुँडिएको माला केहीले तानिरहेको चाहिँ आवाज हुँदा यसो मुन्टो उचालेर हेर्दा मेरो अघि अनुहार नै नभएको अग्लो न अग्लो त्यो कालो छाया चाहिँ अजङ्गको आकृति उभिरहेको थियो। त्यो देख्न साथ डरले कराउँदै आशिष र सुभाषलाई समातेर म कुद्न थालेँ। त्यसरी कुद्दा सुभाष के भयो, किन दौडिँदैछस् भनी सोधिरहेको थियो र म उसलाई अहिले भन्छु, अहिलेलाई छिट्टो भागौँ यहाँबाट भन्दै कुदिरहेँ। त्यसरी कुद्दा मलाई मेरो टी सर्ट कसैले पछाडिबाट तानिरहेको चाहिँ आवाज भइरहेको थियो। त्यस्तो हुँदाहुँदै अलि बेरमा त्यस्तो आवाज हुन छाडेपछि हामी एक ठाउँमा आएर अडियौँ। त्यहाँ अडिएपछि फर्केर हेर्दा हाम्रो पछाडि त्यस्तो कुनै आकृतिलाई नदेखेपछि हामी बल्ल त्यहाँबाट अलि बिस्तारै तलतिर झर्न थाल्यौँ। त्यहाँबाट तल आउँदै गर्दा मैले साथीहरूलाई आफूले देखेको त्यो छायाको बारेमा सुनाउँदै हामी छिट्टो घर पुग्नुपर्छ यार भन्दै अघि लाग्दै गर्दा त्यहाँ छेउको बाँसघारी नेर आएपछि मेरो हातमा भएको त्यो माला एक्कासी कसैले फुत्त तानेको चाहिँ हुँदा टुक्रा टुक्रा भई भुइँमा छरियो। त्यसपछि त हामी लड्दै पड्दै भए नि कहीँनिर नरोकिकन तुफान त्यहाँबाट भागिहाल्यौँ। त्यहाँबाट भाग्दै हामी तलतिरको मन्दिरमा आइपुग्दा त्यहाँ कुनै पूजाको काम चलिरहेको थियो। अब पहिला पहिला सुनेको कुराहरू सम्झेर नै हामी तब सिधै त्यही मन्दिरतिर गयौँ। त्यति राति धुलाम्मे कपडा अनि अलिअलि झ्याङ गनाएको हुँदा सायद त्यहाँको पुजारी बाजेले हामीलाई जाँड खाएर झगडा गरेर आएछन् के रे भाग्दै पनि सोच्नु भएको थियो। तर पछि त्यहाँ हामीले आफूहरूसँग भएको सबै कुराहरू सुनाएपछि भने उहाँले हामीलाई त्यहाँ मन्दिरमा राखिएको जल दिएर ल अब छिट्टो आफआफ्नो घर जाऊ भन्दै हामीलाई त्यहाँबाट पठाउनु भयो।
त्यहाँबाट घर आइपुग्दा मेरो हातभरि कसैले निकै बेसरी कुटेको झैँ निलडामहरू देखा परेका थिए। त्यसरी घर पुग्न साथ च्याप्पै सुतेको म रातभरि कसैले आफूलाई थिचिरहेको चाहिँ महसुस भएर राम्रोसँग निदाउन सकिनँ। उता सुभाषलाई पनि त्यो रात आशिषलाई पुर्याएर फर्किँदा घरसम्म कसैले अझै नै पछ्याइरहेको चाहिँ महसुस भइरहेको रहेछ। अब केही दिनमा कम होला, डरको कारणले त्यस्तो महसुस भएको होला भन्दै कुरेर बस्दा नि दिनके जस्तो मलाई चाहिँ राति घाँटी न्याक्न आउने, पुरै जिउ थिचिरहने चाहिँ भएर सुत्नै नसक्ने भएपछि मैले एउटा जान्नेकोमा देखाएँ। जान्नेकोमा गएर आफ्नो कुराहरू राख्दा उहाँले त्यो रात पुर्नेको अघिल्लो रात थियो, त्यस्तो समयमा त्यो बाटोतिर मुर्खुट्टाहरू खेल्ने गर्छन्, तिमीहरू ठ्याक्कै उनीहरू निस्किने समयतिर त्यहाँ पुगेको हुँदा यो हालत भोग्नु पर्यो तिमीहरूले भन्दै केही पूजाहरू गरिदिनु भयो। त्यहाँबाट पूजा गरी आएको अलि दिनपछिबाट भने म बल्ल अलि आरामले सुत्न सक्ने भएँ। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। यहाँहरू सबैलाई नमस्कार। मेरो नाम चाहिँ रिना लिम्बू, धरानबाट। आज म यहाँहरूलाई आफूले भोगेको र सुनेको केही गाली लाग्दो घटनाहरू सुनाउन जाँदैछु। यो आजभन्दा 11 वर्ष अगाडिको कुरा हो, साल 2070को। तब मेरी छोरी मात्र 1 वर्षकी थिए। घरमा त्यति सानी छोरी अनि हेर्ने मान्छे म बाहेक अरू कोही नभएको हुँदा मैले घरको धेरैजसो कामहरू ऊ निदाएपछि मात्र गर्न पाउँथेँ, जस्तै कपडाहरू धुने, घर सरसफाइ गर्ने, नुहाउने जस्ता कामहरू। यी कामहरू गर्नलाई घरदेखि अलिकति तल रहेको खहरे खोला छेउमा भएको धारामा जानु पर्थ्यो, किनकि त्यति बेला हाम्रो यता एडिबीको पानी आइसकेको थिएन, जसकारण प्रायःजसो वरपर बस्तीका सबै मान्छेहरू नुहाउन धुवाउन गर्न त्यही धारामा धाउनु हुने गर्थ्यो। म पनि त्यही नै जान्थेँ, तर धेरैजसो रातिको समयमा, किनकि त्यति बेला छोरी नि निदाइसकेकी हुन्थे र धारामा खासै भिड पनि हुन्थेन। त्यो रात नि म यही सोच बोकेर छोरी निदाइसकेपछि त्यस्तै 10:30 बजेतिर लुगा धुन भनी कपडाहरू लिएर घरबाट निस्किएकी थिएँ। म गेट बाहिर निस्किँदा वरपर पुरै सुनसान भइसकेको थियो। त्यही सुनसान भएको देखेर म तल धारातिर जान थालेँ। त्यसरी जाँदै गर्दा रातको त्यो बेला माथिबाटै तल धारामा कोही केटी मान्छेलाई नुहाउँदै गरेको देख्दा म एकछिन हच्किएँ। झन् रातको बेला खाली हुन्छ र आफ्नो काम छिट्टै सकाएर फर्किहालौँला भन्ठानेको त कुन चाहिँ पो आएर बसिसकेकी रहेछ, रिसै उठ्दो भनी सोच्दै रिसाएर म तल ओह्रालो बाटो झरेँ। त्यसरी केही बेरको ओह्रालो झरेर त्यहाँ ठ्याक्क धारामा पुग्दा भने त्यता कोही पनि थिएन। अलि अनौठो त लागिरहेको थियो, तर मनमा नै चाहिँ ठिकै भयो, आफूलाई यो कुन बेला कपडा धोएर जाउँ जस्तो भइरहेको बेला त्यो केटी गएको नै राम्रै भयो भनेर धारामा बस्दै लुगा धुन थालेँ। त्यसरी कपडा धुँदै गर्दा मेरो नजर एक्कासी त्यहाँ धारा छेउमा राखिएको साबुनको डल्लामाथि पर्न गयो। त्यहाँ कोही नभएको बेला साबुनको डल्ला देखेपछि सायद त्यही केटीको होला, छोडेर गएछ के अरे, ठिकै छ अब मै चलाउनु पर्यो भन्दै बसिरहेको ठाउँबाट उठेर यसो साबुन लिन लम्किँदै गर्दा अचानक कसैले पछाडिबाट बेसरी ढकालिदिएको हुँदा म भित्तातिर ठेसिन पुगेँ। त्यस्तो हुँदा रिसले गाली गर्दै पछाडि फर्किँदा त्यहाँ आफ्नो वरिपरि कोही पनि थिएन। होइन, म आफै हुत्तिएँ कि कसैले साँच्चै नै मलाई ढकालेको थियो भनी मनमा हलचल हुन सुरु भयो। र पनि आफूलाई छिट्टै काम सकेर फर्किनु पर्ने भएको हुँदा म यी कुराहरूलाई वास्ता नगरी आफ्नो काम सकाउनेतिर ध्यान दिन थालेँ। केही समयपछि कपडा धोएर नै भ्याइयो र त्यही धोइएका कपडाहरू बाल्टिनमा राखेर म मास्तिर लागेँ। त्यहाँ धाराबाट मास्तिर आउँदै गर्दा मैले फेरि उही केटीलाई आफ्नो घरको गेटतिर जाँदै गरेको देखेँ। परैबाट हेर्दा त्यस्तै 20-22 वर्षको जस्तो देखिने त्यो केटीलाई को रहेछ यो, कोही चिन्ने नै पो हो कि, त्यही माथि घरको गेटनेर भेटेर बोल्छु अब भन्दै म छिटो छिटो मास्तिर आइहालेँ। तर अचम्मको कुरा, म त्यहाँ केही बेरमै माथि गेटनेर आइपुग्दा त्यहाँ तब कोही पनि थिएन। होइन, आज के भइरहेछ? छिनको छिनमै मान्छे आँखै अगाडिबाट गायब भइरहेछ बा, कहाँ चाहिँ गएछ फेरि भन्दै यताउता हेर्दै गर्दा मेरो नजर तल धारातिर गइहाल्यो, जहाँ त्यही केटी मजाले टाउको पखाल्दै बसिरहेकी थिए। त्यो केटीलाई त्यहाँ तल धारामा देखेपछि सायद यहाँ गेटतिर भएको अरू नै कोही होला। अनि फेरि यो केटी चाहिँ के भएको कुन्नी? अघि म त्यहाँ हुन्जेल त कतै निस्केकी थिएन, अहिले फेरि म नभएपछि नुहाउन थालिछ। सायद उसलाई नि मलाई जस्तै एक्लै धारा ओगट्न मन लागेको होला। आज जेसुकै होस् भनेर कपडा सुकाउन थालेँ। त्यो गर्मीको महिना थियो। त्यहाँ भर्खरै कपडा धोएर आउने बित्तिकै सुकाउन थालेको हुँदा थाकेर अलि गर्मी भएपछि म एकछिन त्यही बाटोमै आराम गरिबसेँ। म त्यहाँ बाटोमा बस्दा मेरो ध्यान त्यही धारातिरै मात्र गइरहेको थियो। म त्यहाँ हावा खाँदै छिनछिनमा यसो त्यही धारातिर हेर्दै गरेको अलि बेरमा त्यहाँ त्यो नुहाउँदै गरेको केटी एक्कासी रुँदै त्यहाँ धाराबाट मास्तिर आउन थाली। को केटी हो, एक्कासी किन रुन थाली यो फेरि? अहिले यहाँ नजिकै आएपछि बोली भने सोध्नु पर्ला भनी सोच्दै म त्यही बाटो छेउमा बसिरहेँ। म त्यहाँ बस्दै गरेको केही समयमै त्यो केटी मेरो नजिक नजिकतिर आइपुगी। अँध्यारो थियो, अनुहार त देख्न सकिनँ, त्यही पनि त्यसरी रुँदै आएको हुँदा मानवताको नाताले नि एक फेर सोध्नु त पर्छ भनेर यसो बोलाउन खोजेको मात्र के थिए, मतिर आउन लागेको केटी एक्कासी त्यहाँ बाहिर भएको टोयलेटतिर मुडिहाली। त्यस्तो हुँदा म टोयलेटले साह्रै परेछ र पो नुहाउँदा नुहाउँदै आएकी रहेछ, तर रोको चाहिँ किन होला यो कुन्नी? मलाई के चासो भएर होला, बरु उहाँभित्र छोरी पो उठिसके कि, अब म नै पिसाब फेरेर गइहाल्नु पर्यो भन्दै त्यही बाहिर कुरेर बस्न थालेँ। अब आउँछ छैन, एकछिनमा आउँछ छैन। त्यसरी झन्डै 10-15 मिनट नै कुर्दा पनि त्यो केटी टोयलेटबाट बाहिर ननिस्केपछि म सरासरी टोयलेटतिर गएँ र जब म त्यहाँ पुगेँ तब म आफैलाई आफ्नो आँखाप्रति विश्वास नै भइरहेको थिएन, किनकि त्यहाँ टोयलेट पुरै खाली थियो। त्यहाँ त्यो केटीको कतै नामो निशान थिएन। त्यस्तो हुँदा डरले मेरो मुटु काम्न थालिहाल्यो। म एकछिन पनि त्यहाँ अडिएर बस्न सकिनँ। त्यहाँबाट पिसाब सिसाब नफेरिकन म एकैचोटि भागेर कोठामा आई छोरीलाई च्यापेर सुतेको मान्छे म। एकैचोटि भोलिपल्ट बिहान नानी रोएपछि बल्ल बिउजिएको थिएँ। बिउजिएर बाहिर मुख धुन निस्किँदा तल धाराबाट पानी ल्याउँदै गर्नुभएको छिमेकी दिदीसँग भेट भएको हुँदा हामी केही बेर गफमै अल्मलियौँ। त्यो केही बेरको गफपछि मैले दिदीलाई, दिदी आउनु भित्र, अब चिया पिएरै मात्र जानुहोला, एकछिन आराम नै हुन्छ तपाईँलाई भनेर उहाँलाई कोठामा लिएर आएँ। कोठामा गएर चिया पिउँदै गर्दा मैले उहाँलाई, दिदी एउटा कुरा सोध्नु थियो साँच्ची, हिजो राति त्यस्तै 10:30 बजीतिर मैले एकजना केटीलाई त्यहाँ तल धारामा नुहाउँदै गरेको देखेको थिएँ भनेर कुरा सुरु मात्र के गर्न आँटेको थिएँ, उहाँले त त्यत्तिकैमा, तिमीले पनि पो देख्यौ त्यसलाई? अरे तिमीलाई राति हुँदो चाहिँ किन त्यसरी निस्किनु परेको नि भन्दै एकसाथ थुप्रो प्रश्नहरू सोध्न थाल्नुभयो। उहाँले, धन्न केही भएन तिमीलाई, हेर त यस्तो बालाका छोरी छ, अहिले यहाँ दुई मध्ये एकलाई तलमाथि केही भएको भए के गर्थ्यौ भन्दै कराउन थाल्नुभयो। उहाँले एक्कासी त्यसरी कराउन थाल्नु भएको हुँदा मैले, के भयो र दिदी, मैले त यसै बात तपाईँले कोही चिन्ने पो हो कि भनेर सोधेको मात्र पो त भन्दा उहाँले, के को मैले चिन्ने केटी हुनु नि बुहारी, त्यो त किचकण्डी हो किचकण्डी भन्नुहुँदा मेरो त आङ नै सिरिङ्ग भइहाल्यो। दिदीले आजभन्दा निकै वर्ष अगाडि खोला बढेको बेला पौडी खेल्ने क्रममा उसको डुबेर मृत्यु भएको थियो। मर्नु अगाडि ऊ प्राय सधैँ रातको समयमा यही धारामा आएर नुहाउने गर्थे। अहिले उसको शरीर त जलेर खरानी भयो, तर उसको आत्मा भने बेला बेला अझै नै त्यही ठाउँमा देखा पर्ने गरेको छ। धन्न तिमीलाई चाहिँ केही भएनछ, नत्र त्यसलाई देख्ने मान्छेहरू प्राय सिकिस्तै बिरामी भएको मात्र सुनेको छु मैले चाहिँ भन्नुहुँदा मेरो त हंसले ठाउँ नै छोडिहाल्यो। त्यो रात यदि मैले नि त्यो केटीलाई बोलाएको भए वा त्यसको छाया ममा परेको भए मलाई पनि जे नि हुन सक्थ्यो। धन्न दिन बलियो रहेछ र म बाँचेँ।
त्यो बेलादेखि रातको त कुरै छोड्नु, मैले दिउँसै पनि धारामा एक्लै जाने आँट गरिनँ। यो अब सुन्नुहुने घटना चाहिँ मेरो भाइसँग घटेको घटना हो। हामी 3 दिदीबहिनी मुनिको एक मात्रै भाइ भएको हुँदा ऊ सानैदेखि सबैको मायामा पुलपुलिएर हुर्किएको थियो। सबैको प्यारो भएपछि जे गर्दा नि कसैले केही नभनिदिँदा बिस्तारै बिस्तारै साथीभाइको लहै लहैमा लागेर ऊ अलिक गलत सङ्गतमा पर्न गयो, जसले गर्दा उसले गाँजाहरू सेवन गर्न थालेको थियो। त्यस्तै एक रात गाँजाको तालमा घर फर्किँदै गर्दाको कुरा हो यो। अब सुन्नुहुने भाग उसले भनेको चाहिँ जस्ताको तस्तै। म त्यो रात सिमाना चोकदेखि अलि परतिर रहेको साथीको घरबाट फर्किँदै थिएँ। म त्यहाँ आफ्नो सुरमा फर्किँदै गर्दा आफूभन्दा अलि अगाडि एउटा सानो 3-4 वर्ष जतिको बच्चालाई देखेर एकछिन अडिएँ। दायाँ बायाँ हेर्दा कोही मान्छे देखिनँ। यति राति कसको बच्चा यहाँ बाटोतिर आएछ फेरि भन्दै छेउमा गएर उठाउन खोज्दा छिनभरमै आफ्नै अगाडि भएको बच्चा बिलाएर गयो। म त्यहाँ एकछिन तिन छक परेँ। के हो, आज त डेन्जर लागेछ कि के हो मलाई त भन्दै यसो पछाडि फर्किँदा अघिसम्म आफ्नो अगाडि भएको बच्चालाई ठिक आफ्नो पछाडि उभिरहेको अवस्थामा भेटाएँ। अरे के भइरहेछ यो? यो साँच्चै बच्चा हो कि मलाई यसै भ्रम भइरहेको छ यो भन्दै त्यहाँ पछाडि भएको बच्चालाई समाउन जाँदा फेरि त्यहाँबाट गायब भएर त्यो बच्चा अर्को ठाउँतिर पो देखा पर्न थाल्यो। ओहो, आजको सामान त कडा रहेछ, थैट अब घर जानुपर्छ भन्दै म त्यहाँबाट अघि बढ्न थालेँ। त्यसरी अघि बढ्दै गर्दा मैले त्यो बच्चालाई छिनमा कहिले एकतिर त कहिले अर्कोतिर देखिरहेको हुन्थेँ। तैपनि वास्ता नगरी यो सब सामान खाएको भएर देखेको हो भनी सोच्दै आइरहँदा त्यो छेउमा देखा परेको बच्चा एक्कासी मेरो सामुन्ने आएर अडियो। तब मेरो अघि उभिएको त्यो बच्चाको अनुहारदेखि शरीरभरि रगत नै रगत लतपतिएको थियो। आफ्नो आँखा अघि त्यस्तो भयानक दृश्य देखेपछि म त सासै नफेरी बल गरेर त्यहाँबाट घरतिर भागिहालेँ। त्यहाँदेखि भागेको मलाई घरको दैलो कटेपछि बल्ल आफूले सास फेरेको चाहिँ महसुस भएको थियो। यस्तो भएको भोलिपल्ट घरमा आमालाई यो सब कुरा सुनाउँदा त्यो ठाउँमा 6 महिना जति अगाडि बारहा ज्वेलरको पिकअप गाडीले त्यही छेउमा बस्ने एकजना दाईको 3 वर्षे बालखा छोरालाई हानेको हुँदा घटनास्थलमै उसको मृत्यु भएको रहेछ भन्ने कुरा थाहा पाएँ। यो कुरा थाहा पाएपछि मलाई त्यो रात गाँजाको नसाले नभई सायद त्यही अकालमा मृत्यु भएको नानीको आत्माले चाहिँ तर्साएको रहेछ भन्ने कुरा पूर्ण विश्वास हुन थाल्यो। भूत प्रेत आत्मा यी कुराहरू अन्धविश्वास मात्र हुन् झैँ लाग्थ्यो, तर एकचोटि भोगेपछि वर्षौंको अविश्वास विश्वासमा परिणत हुने रहेछ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, यहाँहरूको नि कोही मिल्ने साथीको बर्थडे त आउँदै छैन नि? छ भने अलि नजिकतिरै पार्टी खान जानु होला है। फेरि कतै टाढा टाढा जाँदा पार्टी खान अरू पनि कोही सहभागी भइदिएला नि। शुभरात्रि।